मध्य प्रदेशको जनकपुरमा सभा गर्दै नेपाली कंग्रेसद्वारा घोषणापत्र सार्वजनिक। सुदूरपश्चिमको धनगढीमा रासोपाद्वारा चुनावी सभा आयोजना। निर्वाचनलाई सफल बनाउन राष्ट्रपति पौडेलको आह्वान। आसन्न निर्वाचनको औचित्यमाथि पूर्व राजा शाहको टिप्पणी। रुस युक्रेन युद्ध अन्त्य गर्ने उद्देश्यले जारी वार्ता दोस्रो दिनमा प्रवेश। र T20 विश्वकप क्रिकेटमा नेपालको उतार चढावपूर्ण प्रदर्शन, समूह चरणमा दक्षिण अफ्रिका अपराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
नेपाली कांग्रेसले मध्य प्रदेशको जनकपुरमा सभा गर्दै चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। प्रतिज्ञा पत्रमा नेपाललाई समुन्नत र नेपालीलाई सम्मानित बनाउने उद्देश्य रहेको कांग्रेसले जनाएको छ। सम्पत्ति र रोजगारी सिर्जना, देशलाई चिनाउने किसान, व्यतिथि र हैरानी मुक्त विधिको शासन लगायत विषय समेटिएका छन्। प्रतिज्ञा पत्रमा अदालत, संवैधानिक निकाय, प्रहरी, विश्वविद्यालय लगायतका राज्यका संस्थाहरूमा दलीयकरणको अन्त्य गरिने प्रतिबद्धता समेत जनाइएको छ। त्यस्तै स्वच्छ र पारदर्शी छनौट प्रक्रिया मार्फत ज्ञान, इमान र क्षमता भएका योग्य एवं संविधानप्रति वफादार नागरिक नियुक्त हुने प्रतिज्ञा पत्रमा उल्लेख छ। निमुखालाई ऐन र ठुलाबडालाई चयन हुने विभेदकारी अवस्थाको अन्त्य हुने प्रतिज्ञा पत्रमा उल्लेख छ। जीवन उपयोगी ज्ञान र नवप्रवर्तनको उच्चतम प्रयोग हुने सिकाइदिने तथा कृषि पेसा नागरिकको बाध्यता नभई आधुनिक र मर्यादित छनौट हुने कांग्रेसले प्रतिज्ञा पत्रमा उल्लेख गरेको छ। जात, धर्म, वर्ण, लिङ्ग, वर्ग वा भूगोलको आधारमा सिर्जना भएका छुवाछुत, विभेद र अवरोधलाई भत्काउने संकल्प समेत कांग्रेसले गरेको छ। प्रतिज्ञा पत्र सार्वजनिक गर्दै कांग्रेस सभापति गगन थापाले अबको 5 वर्षको समय खेर नफाल्ने बताउनुभयो। उहाँले सबै राजनीतिक दल र पक्षलाई सम्हालेर कांग्रेसले अबको 5 वर्ष विकास र परिवर्तनको नेतृत्व लिने बताउनुभयो। उहाँले भन्नुभयो,
यो प्रतिज्ञामा जे जे कुरा लेखिएको छ यसको अक्षर लक्ष्य प्रत्येक अक्षर नेपाली कंग्रेसको सभापतिदेखि गाउँ तहसम्म बसेको एउटा एउटा सदस्यले 5 वर्ष यस पालना गर्नेछ। जस्तो सुकै असहज परिस्थिति होस्, सरकारमा होला, प्रतिपक्षमा होला, महलमा होला, सडकमा होला, तर राजा जनकले जस्तै कांग्रेसले आफ्नो प्रतिज्ञाबाट एक इन्च पनि आफूलाई पर सार्ने भयो। हाम्रो परिकल्पनाको यो 10वटा बुँदाहरू यहाँ सार्वजनिक गरे। यसमा हामीले लेखेका छौँ, यो नेपाललाई हामी प्रत्येक नेपाली सम्मानित भएर बाँच्न पाउने बनाउनेछौँ। यो नेपालमा प्रत्येक नेपालीले सपना देख्न सक्ने र आफ्नो जीवनकालमा त्यो सपना साकार हुन सक्ने बनाउनेछौँ।
कांग्रेसले छिमेकी र मित्र राष्ट्रसँगको सम्बन्ध समानता र आपसी सम्मानमा आधारित हुने उल्लेख गरेको छ। कांग्रेसले आगामी निर्वाचन अगाडि पहिलो पटक जनकपुरमा सभा गरेको हो। सभालाई उपसभापति विश्वप्रकाश शर्मा र पूर्व उपसभापति विमलेन्द्र निधि लगायतले सम्बोधन गरेका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कैलालीको धनगढीमा वृहत जनसभा गरेको छ। सभालाई सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह सहितका नेताले सम्बोधन गरेका थिए। सभामा सुदूरपश्चिम स्थित सबै जिल्लाका उम्मेद्वार समेत सहभागी भएका थिए। सभालाई सम्बोधन गर्दै सो पार्टीका सभापति लामिछानेले स्थायी सरकार बनाउने लक्ष्यसहित चुनावमा होमिएको बताउनुभयो। उहाँले भन्नुभयो,
वर्षौंसम्म त्यो एजेन्डालाई पर्मानेन्ट बनाएर राखेका छन्। सधैँ त्यही एजेन्डा राख्ने, त्यसलाई भोट बैंक बनाउने। रासोपाले के गर्छ म तपाईँलाई बताउँछु। रासोपाले के गर्छ? रासोपाले राजनीतिक विकृति र विसङ्गति मध्येको एक रहेको जनताको अधिकारलाई माग बनाएर हरेक चुनावमा घोषणापत्रमा बल्ड्याङ्ग्रे अक्षरले लेख्ने युगलाई अन्त्य गर्छ। त्यसकारणले हामीले 5 वर्षको स्थायी सरकार यसपटक मागेका छौँ। पहिलो पटक नेपालको इतिहासमा कुनै राजनीतिक दलले जनतासँग कन्ट्र्याक्ट गरेको छ।
रासोपाबाट भावी प्रधानमन्त्रीका लागि प्रस्तावित वरिष्ठ नेता शाहले भने संक्षिप्त रूपमा मात्र धारणा राख्नु भएको थियो। आफूहरू भोट माग्न नभई काम माग्न आएको उहाँको भनाइ थियो।
तपाईहरुलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरुसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो। काम दिनुस् है। तपाईहरुले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो। के के छ तपाईहरुको काम? हाम्रो उम्मेदवारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नै, झिक्कै झिक्कै माया तमलाई, I love you.
वरिष्ठ नेता शाहले शिक्षा, स्वास्थ्य र सडक पूर्वाधार लगायत विषय आफूहरूको एजेन्डा भएको बताउनुभयो। उहाँले भन्नुभयो,
खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
यसैबीच रासोपाले भोलि कर्णाली प्रदेश स्तरीय सभा सुर्खेतमा गर्ने जनाएको छ। चुनावी अभियान अघि बढिरहँदा दलहरूले विभिन्न शहरमा कार्यक्रम गर्न थालेका हुन्।
राष्ट्रपति रामचन्द्र पौडेलले यही फागुन 21 गतेका लागि निर्धारित निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभएको छ। प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति पौडेलले निर्वाचनलाई सफल पार्नु सबैको साझा दायित्व भएको बताउनुभयो। संविधान, लोकतन्त्र र जनताले चाहेको सुशासन र तीव्र विकासको बाटो पहिल्याउन निर्वाचनमा जानुपर्ने उहाँको भनाइ छ। लोकतन्त्रले सामाजिक न्याय, समानता, सामाजिक सद्भाव तथा समृद्धिसहित बृहत राष्ट्रिय एकतालाई थप सुदृढ बनाउने राष्ट्रपति पौडेलको शुभकामना सन्देशमा उल्लेख छ।
यसैबीच फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभा निर्वाचनको तयारी तीव्र भइरहँदा पूर्व राजा ज्ञानेन्द्र शाहले निर्वाचनको औचित्यमाथि प्रश्न उठाउनु भएको छ। राष्ट्रिय समस्या समाधान नगरी हुने निर्वाचनले मुलुकलाई निकास दिन नसक्ने र थप संकटतर्फ धकेल्ने पूर्व राजा शाहको भनाइ छ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा भिडियो सन्देश जारी गर्दै पूर्व राजा शाहले वर्तमान गणतान्त्रिक व्यवस्था र मुलुक अवस्थाबारे समेत टिप्पणी गर्नुभएको छ। एक सामग्री।
76औं प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा शाहले भिडियो सन्देश जारी गर्दै यही फागुन 21 गते हुन लागेको निर्वाचनको सन्दर्भमा महत्त्वपूर्ण अभिव्यक्ति दिनुभएको छ। लोकतान्त्रिक व्यवस्थामा प्रतिनिधि छनौट स्वाभाविक प्रक्रिया भए पनि मुलुकको अहिलेको अवस्थामा निर्वाचन अघि नै सर्वपक्षीय सहमति हुनुपर्ने धारणा उहाँको छ। केही दिन अघि पूर्वी नेपालको भ्रमण सकेर काठमाडौँ फर्किएपछि आफ्ना समर्थकबाट भव्य स्वागत पाएका पूर्व राजा शाहले जेनजी आन्दोलन पश्चात हुन लागेको निर्वाचनबारे टिप्पणी गर्नलाई अर्थपूर्ण मानिएको छ। शाहले भन्नुभयो,
यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचन पछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
राजतन्त्र पुनर्स्थापना गर्न प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सक्रियता देखाएको भन्दै आलोचना खेपिरहेका पूर्व राजा शाहले गणतन्त्रमाथि घुमाउरो ढङ्गमा प्रश्न उठाउनु भएको छ। मुलुकको भू बनावट र समाजको प्रकृति अनुसारको व्यवस्थाले मात्र दिगो र सकारात्मक परिणाम दिन सक्ने उहाँले उल्लेख गर्नुभयो।
प्रजातन्त्रमा जनता आफै जागरुक बनेर समाज र राष्ट्र सेवाको सत्कर्ममा अग्रसर हुनु पाउनु पर्ने हो, तर कसैलाई खुसी पार्नु पर्ने अनि कसैबाट तोकिनु पर्ने बाध्यात्मक व्यवस्थाको जन्जिरमा बाँधिनु परेको छ। देशको भू बनोट तथा समाजको प्रकृति सुहाउँदो व्यवस्था र प्रणालीले मात्र दिगो र सकारात्मक परिणाम दिन सक्छ।
पछिल्ला वर्षहरूमा धार्मिक कार्यक्रमका साथै आम नागरिकसँग भेटघाटका लागि देशका विभिन्न स्थानमा पुगिरहेका पूर्व राजा शाहले आफ्नो अभिव्यक्तिहरूमा वर्तमान व्यवस्थामाथि लगातार टिप्पणी गरिरहनु भएको छ। कतिपय दलका नेताहरूले जस्तै उहाँले पनि मुलुकको अस्तित्व सङ्कटमा परेको दावी गर्नुभएको छ।
सिंगै मुलुक यति बेला अस्वाभाविक छटपटीको भुमडीमा फसेको छ। देशको अस्मिता र अस्तित्व नै संकटमा परेको महसुस हरेक देशभक्त नेपालीले गरिरहेका छन्। विगतमा अनेकौं नाममा आन्दोलन र सङ्घर्ष भए, सङ्घर्षको आडमा परिवर्तन पनि गरिए, तर सबै प्रकारका परिवर्तनहरूले नेपाल र नेपालीलाई के दियो भन्ने आत्मा समीक्षा गर्नुपर्ने समय अहिले आएको छ।
8 मिनेट लामो भिडियो सन्देश मार्फत शाहले प्रजातन्त्र स्थापनाका लागि सहयोग गरेको भन्दै आफ्ना पुर्खाहरूको योगदानको समेत स्मरण गर्नुभएको छ। सत्ता सञ्चालनमा हुने भागबण्डा र खिचातानीले मुलुकको हित हुन नसक्ने उहाँको बुझाइ छ। मुलुक आसन्न निर्वाचनमा होमिएको तथा नयाँ र पुराना दलबीच तीव्र प्रतिस्पर्धा हुने आकलनका माझ पूर्व राजा शाहले चुनावको औचित्यमाथि उठाएको प्रश्नमा कतिपयले सामाजिक सञ्जालमा समर्थन जनाएका छन्। त्यस्तै निर्वाचनबारे उहाँको अभिव्यक्तिको अर्थ नभएको र ताजा जनादेश मार्फत मुलुकलाई स्थायित्वतर्फ लैजानुपर्ने मत समेत प्रकट भएको छ।
गृहमन्त्री ओमप्रकाश अर्यालले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुने बताउनु भएको छ। निर्वाचनको तयारीका विषयमा आज काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 3 गोकर्णेश्वर नगरपालिकाको सुन्दरी जल क्षेत्रको स्थलगत निरीक्षण तथा अनुगमनका क्रममा गृहमन्त्री अर्यालले सामाजिक सञ्जालमा चलाइने गलत, मिथ्या र दुष्प्रचारका सूचनाबाट समेत सचेत भई निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि निर्वाचन अधिकारीहरूलाई उहाँले निर्देशन समेत दिनुभयो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
भारत र श्रीलंकामा जारी 10औं संस्करणको आईसीसी टी20 विश्वकप क्रिकेटमा नेपालको प्रदर्शन उतार चढावपूर्ण रह्यो। समूहका 3 खेलमा हार बेहोरेको नेपालले एक खेलमा भने जित हात पार्न सफल भयो। नेपाल इङ्ल्यान्डसँग 4 रन, डेब्यू टोली इटालीसँग 10 विकेट तथा वेस्ट इन्डिजसँग 9 विकेटले पराजित हुँदा स्कटल्यान्डसँग 7 विकेटले विजयी भएको थियो। विश्वकपमा 12 वर्षपछि नेपालले जितेको सो जितले केही सकारात्मक अनुभूति भने दिलाएको छ।
सायद नेपालले इटली विरुद्ध राम्रो खेल्न सकेको भए यो नेपाली क्रिकेटमा जहिले पनि प्रश्नका रूपमा रहनेछ। जति जति बेला मेन्स टी20 विश्वकप 2026 बारे चर्चा गर्नेछौ, नेपालले डेब्यू गरिरहेको इटली विरुद्ध आत्मसमर्पण नै गर्ने खालको प्रदर्शन किन गरेको थियो भन्ने प्रश्न उठ्ने नै छ। नेपाली क्रिकेट इतिहासमै इटली विरुद्धको त्यो 10 विकेटको हारको चोट निको हुने छैन, बरु नेपाली खेलाडीलाई त्यसमा आफ्नो प्रदर्शनलाई लिएर पछुतो रहनेछ। कप्तान रोहित पौडेलले पनि दोहोर्याएर भनेका छन्, असाध्यै खराब प्रदर्शन रह्यो त्यो दिन। अहिले यस विश्वकपमा नेपालको यात्रा टुङ्गिसकेको स्थितिमा फर्केर हेर्दा जो कोहीलाई लाग्न सक्छ, सायद इटलीलाई त्यो दिन उल्टै हराएको भए साँच्चै नेपालको सुपर 8 को सम्भावना त हुँदो थियो। खेलमा यदि र तर भन्ने हुन्न नै। आफ्नो अन्तिम खेलमा नेपालले स्कटल्यान्डमाथि शानदार 7 विकेटको जित निकालेपछि नेपालको त्यो अर्को चरण पुग्ने सम्भावनाबारे सोच्न सकिदो भने रहेछ। यस्तोमा अर्को महत्वपूर्ण प्रश्न, यो विश्वकपमा नेपालको प्रदर्शनले कस्तो लिगेसी छाड्नेछ त? जति जति बेला हामी नेपालले सहभागिता जनाएको सन् 2014 को टी20 विश्वकपबारे चर्चा गर्छौं, त्यति बेला भन्ने गर्छौं यसमा गरिएको प्रदर्शनले त्यसपछिको पुस्तालाई क्रिकेटमा लाग्न प्रेरित गरेको थियो। के यस पल्टको विश्वकप प्रदर्शन अबको नयाँ पुस्तालाई यस्तै प्रेरणाको काम गर्नेछ त? उत्तर हो, हो नै, सायद गर्नेछ, तर काम भने धेरै गर्नुपर्नेछ। क्रिकेट मात्र के र विश्व खेलकुदमा सफलताको ठ्याक्कै यही सूत्र भनेको कहिल्यै हुन्न, न त थियो न त हुनेछ। हो, सफलतासम्म पुग्ने बाटो भने हुन्छ, त्यो बाटो मेहनत। नेपाली टिमका अस्ट्रेलियाली प्रशिक्षक स्टुअर्ट लले यहाँनिर ठिक विश्लेषण गरेका छन्। उनको भनाइ हो, ढिलो चाँडो हामी लामो ढाँचाको क्रिकेटमा नगएर सुखै छैन। यसलाई लिएर कुराकानी त भइरहेको छ, तर यसमा समय र लगानी दुवै चाहिन्छ पर्याप्त मात्रामा। टी20 क्रिकेट अलिकति रमाइलो गर्ने खालकै हुन्छ। नेपाल प्रिमियर लिग एनपीएल को लगातार आयोजनाले त्यसबाट फाइदा पनि हुनेछ। तर जति बेलासम्म नेपाली घरेलु क्रिकेटलाई अझ धेरै सुदृढ बनाइन्न, दुई अथवा त्योभन्दा बढी क्रिकेट खेलिन्न, 20 ओभरको क्रिकेटमै मात्र अभ्यस्त भएर राम्रो नतिजा पनि आउन्न। ल भन्छन्, यही त हो वास्तविकता। क्रिकेटमा कोही पनि खेलाडीलाई मजबुत बनाउने भनेकै यस्तै धेरै दिन खेलिने क्रिकेटले हो। त्यसैले यस पटकको विश्वकपमा नेपालको प्रदर्शनलाई लिएर विश्लेषण गर्दा निस्कने निचोड हो, घरेलु क्रिकेटलाई अझ राम्रो बनाऊ। यति भन्दा भन्दै भारतीय क्रिकेटको आइकोनिक स्टेडियम वाङखडेमा नेपालको प्रदर्शन असाध्यै खराब रह्यो भन्ने पनि होइन। खासमा यो प्रदर्शन उतार चढावपूर्ण रह्यो। नेपाली टिमका केही राम्रा पक्ष पनि रहे। अन्त्यमा स्कटल्यान्डलाई हराएर पनि कम्तीमा फिल गुड फ्याक्टर तयार भएको छ। नेपालले 12 वर्षपछि विश्वकपमा हात पारेको जित आफैमा ठूलो पनि थियो। नेपाल सम्मिलित समूह सी आफैमा गाह्रो थियो, किनभने यसमा दुई यस्ता टिम थिए जसले दुई दुई पल्ट यो विश्वकप जितिसकेको थियो। फेरि इङ्ल्यान्ड र वेस्ट इन्डिज यस विश्वकपमा राम्रो खेलिरहेकै टिम हुन्, अझ यस पल्ट पनि सम्भावित च्याम्पियन। त्यसमध्ये इङ्ल्यान्ड विरुद्धको 4 रनको हार नेपालका लागि मन दुख्ने खालकै थियो।
असाध्यै राम्रो खेलेर पनि जितसम्म पुग्न नसकेको खेल। अन्त्यमा जितको निकै नजिक तर अन्त्यमा यो कति धेरै टाढा भन्ने अनुभव दिलाउने खेल। तर यही खेलले विश्व क्रिकेटमा केही बहस भने निम्त्याएको छ। के टेस्ट र एसोसिएट देशबीचको खेल अन्तर कम भएको हो त? नेपाल जस्तो विश्व क्रिकेटमा उदयमान देश विरुद्ध कम खेलेर अथवा खेल्दै नखेलेर ठूला टेस्ट मान्यता टिमले अन्याय त गरिरहेका छैनन्? भारत, इङ्ल्यान्ड र अस्ट्रेलिया जस्तो देश नेपाल आएर खेल्नु पर्दैन त? नेपाली समर्थक जस्तो अरू कोसँग छ र? यस्तै ठूल्ठूला बहस त्यति बेला तासको पत्ती जस्तै ढलेको थियो जति बेला नेपाल इटलीको हातबाट पराजित भयो। सायद वेस्ट इन्डिज विरुद्धको खेलमा पनि नेपालको प्रदर्शन सक्दो रहेन। स्कटल्यान्ड विरुद्धको जितका एक नायक सोमपाल कामीले भने जस्तै सायद नेपालले यस विश्वकपमा आफूले सक्दो खेल्न पनि कतै चुक्यो कि, अथवा भनौं नेपाल यो भन्दा पनि राम्रो खेल्न सक्षम थियो तर सकेन कि हो पनि। विश्वकप जस्तो प्रतियोगितामा दिपेन्द्र सिंह ऐरीले लगातार दुई अर्धशतक बनाउने थिएनन्। यी दिपेन्द्र विश्वस्तरीय खेलाडी हुन्, अहिले सबैले यही भनिरहेका छन्। नेपाल मात्र होइन, यो विश्वकपको समूह चरणबाटै बाहिरिनेमा अस्ट्रेलिया पनि रह्यो। अस्ट्रेलिया त्यही टिम हो जसले यो विश्वकप जित्नेछ भनिएको थियो, तर यही टिमको प्रदर्शन खराब रह्यो। यस्तो अस्ट्रेलियाली मिडियाले भनिसकेको छ। अब टिम घर फर्कनेछ र कहाँ कस्तो भयो भनेर गहन अध्ययन हुनेछ, त्यसपछि भविष्यको बाटो तय हुनेछ। यो त च्याम्पियन हुने बानी परेको अस्ट्रेलियाको कुरा हो। नेपाली क्रिकेटले गर्नुपर्ने पनि यही हो। नेपाली टिमका खास खास खेलाडीमा अनुशासनको कमी छ। कतै नेपाली खेलाडीमा सिक्ने क्षमतामै कमी छैन भन्ने विश्लेषण पनि आइरहेका छन्। यसमा सुधार त चाहिन्छ नै, मूल कुरा घुमाई फिराई त्यही पुग्छ। नेपाली क्रिकेटले चाँडै गर्नुपर्ने काम भनेकै घरेलु क्रिकेटलाई सुदृढ बनाउने नै हो। त्यो भनेको प्रथम श्रेणी क्रिकेट जतिको ढाँचाको स्थापना। यो खेललाई माया गरौं, समर्थन गरौं, सहयोग गरौं अनि लगानी पनि गरौं, योजना पनि बनाऊ, प्रतिफल आउने नै छ। रेडियो कान्तिपुरका लागि भारतबाट कान्तिपुर कर्मी हिमेश रत्न बज्राचार्यले पठाएको सामग्री।
कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
नेपाल र भारतले आपराधिक विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा दुई देशले सो सम्झौतामाथि हस्ताक्षर गरेका हुन्। नेपालका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव विनोद कुमार भट्टराई र भारतका तर्फबाट नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। कार्यक्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हा, मन्त्रालयका उच्च अधिकारीहरू तथा परराष्ट्र मन्त्रालयका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। फौजदारी विषयमा दुई मुलुकबीच पारस्परिक कानूनी सहायता आदान प्रदान गर्ने उद्देश्यले सम्पन्न गरिएको कानून मन्त्रालयले जनाएको छ। सम्झौता नेपालमा हुने वित्तीय अपराध न्यूनीकरण गर्न तथा अनुसन्धान, अभियोजन र न्याय निरूपणलाई थप प्रभावकारी बनाउन कोसे ढुङ्गा साबित हुनेछ र त्यसले सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी गर्ने कार्यलाई निवारण गर्ने सम्बन्धी पारस्परिक मूल्याङ्कनमा समेत थप मद्दत पुर्याउने मन्त्रालयको विश्वास छ।
हिमाली भेगमा बसोबास गर्ने शेर्पा समुदायले हर्षोल्लासका साथ ग्याल्पो लोसार पर्व मनाएका छन्। शेर्पा समुदायले नयाँ वर्षका रूपमा पर्व मनाएका हुन्। पर्वको अवसरमा शेर्पा समुदायमा आफ्नो गाउँघर टोलमा रहेका बाटोघाटो तथा पानीका मूलहरूको सरसफाई गर्ने, 9 प्रकारको अन्न मिसाइएको परिकार गुथुक र खाप्से खाने तथा आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्षको स्वागत गर्ने परम्परा छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले पर्व मार्फत एक आपसमा सद्भाव र बन्धुत्वको भावना अभिवृद्धि हुने विश्वास व्यक्त गर्नुभएको छ। शुभकामना सन्देश जारी गर्दै उहाँले हरेक पर्वहरूले सबै नेपाली बीच एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता, सद्भाव र बन्धुत्वको भावना अभिवृद्धि हुने विश्वास व्यक्त गर्नुभएको हो।
खोटाङको साकेला गाउँपालिका 4 मान्य भन्ज्याङ स्थित सामुदायिक भवनमा आगलागी भएको छ। साकेला गाउँपालिकाका प्रमुख प्रशासक अधिकृत दुर्गाबहादुर राईका अनुसार आज बिहान भएको आगलागीबाट करिब 3,15,36,000 रुपियाँ बराबरको क्षति भएको छ। गाउँपालिकाको करिब 4 करोडको लगानीमा निर्माणाधीन अवस्थामै रहेको भवनमा आगजनी भएको हो। सो भवन निर्माणाधीन अवस्थामै रहे पनि आवासको रूपमा उपयोग हुँदै आएको थियो। स्थानीय कर्मचारी र प्रहरीले आगो नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले विद्युत अनुमति पत्रमा भएको झण्डै 2 खर्ब रुपैयाँको लगानी जोखिममा परेको बताउनु भएको छ। अध्यक्ष कार्कीले पीपीएमा देखिएको अन्यल र नीतिगत सुधारको अभावले ऊर्जा क्षेत्र धराशायी हुन सक्ने भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले सरकारले विद्युत उत्पादनका लागि लाइसेन्स दिए पनि उत्पादित बिजुली खरिद गर्ने सुनिश्चितता नगर्दा निजी क्षेत्रको ठूलो लगानी संकटमा परेको बताउनुभयो। हालसम्म झण्डै 36,000 मेगावाट बराबरका आयोजनाले लाइसेन्स लिएर परियोजनाको प्रारम्भिक प्रक्रियामा मात्रै करिब 2 खर्ब रुपैयाँ भन्दा बढी खर्च भइसकेको उहाँले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुस युक्रेन युद्ध अन्त्य गर्ने उद्देश्यले स्विजरल्यान्डको जेनेभामा भइरहेको वार्ता दोस्रो दिनमा प्रवेश गरेको छ। अमेरिकी विशेष दूत स्टिभ विटकोफले पहिलो दिनको वार्तापछि अर्थपूर्ण प्रगति भएको बताउनु भएको बीबीसीले जनाएको छ। सामाजिक सञ्जाल एक्समा विटकोफले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलमा दुवै पक्ष वार्तामा बस्नु नै सबैभन्दा ठूलो उपलब्धि भएको उल्लेख गर्नुभएको समाचारमा जनाइएको छ। यद्यपि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने अमेरिकाले बारम्बार युक्रेनलाई मात्र सम्झौता गर्न दबाब दिएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। जेलेन्स्कीले कुनै पनि सम्झौतामा युक्रेनको सार्वभौमिकता र सुरक्षालाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। रुसी वार्ता टोलीका प्रमुख भ्लादिमिर मेदिन्स्कीले वार्ता सम्पन्न भएको बताए पनि अर्को चरणको वार्ता शीघ्र हुने बताउनु भएको छ। अमेरिकी मध्यस्थतामा भएको सो वार्ता अपेक्षा अनुसार प्रगति नभएको विश्लेषण गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग।
टी20 विश्वकप क्रिकेट अन्तर्गत समूह डीमा दक्षिण अफ्रिकाले 100% जित हासिल गरेको छ। दिल्लीमा आज भएको खेलमा संयुक्त अरब इमिरेट्स युएईलाई 6 विकेट हराउँदै दक्षिण अफ्रिकाले अपराजित यात्रा कायमै राखेर सुपर 8 खेल्ने टोली बनेको हो। युएईले दिएको 123 रनको लक्ष्य दक्षिण अफ्रिकाले 13 ओभर 2 बलमा 4 विकेटको क्षतिमा पूरा गर्यो। त्यसअघि पहिले ब्याटिङ गरेको युएईले निर्धारित ओभरमा 6 विकेट गुमाएर 122 रन बनाएको थियो। दक्षिण अफ्रिकाले यसअघि अफगानिस्तान, क्यानाडा र न्युजिल्यान्डलाई पराजित गरेको थियो। युएईले क्यानाडालाई पराजित गरेको थियो। यो समूहबाट दक्षिण अफ्रिका र न्युजिल्यान्ड सुपर 8मा पुगिसकेका छन्। विश्वकप अन्तर्गत आजै हुने अर्को खेलमा इन्डिया र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुँदैछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।